नमस्कार, म अजय प्रधान। देशको समसामयिक गतिविधिलाई मध्यनजर गर्दै विभिन्न जिज्ञासाहरूलाई चाहिँ आफ्नो एउटा भनाइ, आफ्नो विचार मार्फत तपाईँहरू समक्ष राख्न गइरहेको छु, होइन? र आजको एउटा मुख्य टपिक चाहिँ के हो भने, धेरै मानिसमा एउटा कन्फ्युजन भइरहेको छ, एउटा नेगेटिभ नकारात्मक सोच के आएको छ भन्दाखेरि, अब फेरि चुनाव हुन्छ, 2082 को यो फागुनमा, फागुन 21 गते हुने चुनाव भनेको पुरानै चुनाव हो, होइन? फेरि संसद हुन्छ, अनि फेरि पुरानै पार्टीका मानिसहरू आउनेछन् भन्ने खालको एउटा भाष्य सिर्जना भइरहेको छ। मान्छेमा डर छ र हुने त्यही पनि हो, होइन? त्यही नै हुने हो, त्यसमा कुनै किसिमको चेन्ज हुँदैन। अब यहाँ एउटा कुरा के हो भन्दाखेरि, जेनजीले जुन आन्दोलन गरे, त्यसपछि जुन एउटा सिनारियो देखिरहेको छ नेपालको राजनीतिमा, केही हदसम्म एउटा पोजिटिभ कुरा पनि आइरहेको छ। र कसैले अब सरकार असंवैधानिक छ, होइन, सर्वोच्चमा गयो भने एकै नजिरमा यो सरकार ढल्छ भन्ने पनि छ, त्यो ढल्न पनि सक्ला, त्यो भविष्यले देखाउने कुरा हो। तर यहाँ मैले एउटा के मुद्दा उठाउन खोजेको भन्दाखेरि, विशेष गरी जेनजी त नभनौँ, होइन, किनकि यो आन्दोलन भनेको केवल जेनजीको मात्र होइन, एउटा सम्पूर्ण निष्पक्ष व्यक्ति जसले चाहिँ एउटा राजनीतिक दलको जुन कार्यशैलीबाट एकदमै आजित भएका ती स्वतन्त्र नागरिकहरू जसले साँच्चै एउटा परिवर्तन चाहेका छन् र एक्सपेक्ट गरेका छन् र पोजिटिभ पनि भएका छन् पछिल्लो पटक हेर्ने हो भने। र मेरो एउटा सुझाव पनि म यहाँ समक्ष राख्न चाहन्छु। पहिलो कुरा, जेनजी नभनौँ, यो हामी राजनीतिक दलसँग आबद्ध नभएका सम्पूर्ण जो विकास प्रेमी छ, एकदम निष्पक्ष इमान्दार नागरिकहरूको लागि चाहिँ एउटा सुझाव के हो भने, हामी सबैजना मिलेर चाहिँ अब राजनीतिक दल खोल्नुपर्छ है। किनकि अब यो चुनावमा सहभागी भएर, होइन, यो फागुन 21 को चुनावमा सहभागी भएर निर्वाचन क्षेत्र कुल 165वटा हुन्छ। 165वटा निर्वाचन क्षेत्रमा, होइन, हामीले चाहिँ करिब करिब 275 सिट हुन्छ, त्यसमा समानुपातिक पनि गरेर 110 समानुपातिक र 165 प्रत्यक्ष निर्वाचित भयो। र त्यो 275वटा सिटमा हामीले कब्जा गर्नु पऱ्यो क्या, होइन? अब सिंहदरबार त कब्जा गरिहाल्यो, होइन? अब संसद भवन पनि कब्जा गर्यो। त्यो कब्जा गरेर त सजिलो हुँदैन। अब गर्नुपर्ने चाहिँ यो हो, होइन? 275 सिटमा 138 हामीले बहुमत ल्याउनुपर्छ। 138 बहुमत ल्याइसकेपछि हामी धारा 274मा जान्छौँ। धारा 274मा चाहिँ के छ भन्दाखेरि संविधान संशोधन गर्न मिल्छ, होइन? नेपालको भौगोलिक अखण्डता, त्यसपछि चाहिँ स्वाधीनता, सार्वभौमिकता बाहेकका कुरामा संविधानको धारा चेन्ज गर्न मिल्छ। र त्यसैमा धारा 274मै टेकेर हामी धारा 76मा जान्छौँ, 76मा जान्छौँ। 76मा के भनेको छ भने राष्ट्रपतिले संसदको, होइन, संसदीय दलको नेता अथवा भनौँ प्रतिनिधि सभा संसदको बहुमत प्राप्त व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाउने नियम छ धारा 76मा है। अब हामीले के गर्नु पर्यो भने अब हामी नयाँ दल खोल्नु पर्यो। विशेष गरी यो कुनै पनि राजनीतिक पार्टीमा आबद्ध नभएका व्यक्तिहरू, होइन, जस्तै हर्क साम्पाङ भयो, बालेन शाह भनौँ या अरू कुनै व्यक्तिहरू, अब सबै मिल्नु पर्यो कि। अब यो त्यो ह्यान त्यान भन्ने कुरा होइन। तपाईँ लाग्दैन काङ्ग्रेस एमाले 2000 यो नेक्स्ट चुनावमा, होइन, 82को यो फागुन 21को चुनावमा काङ्ग्रेस एमाले दुवै पार्टी मिलेर आयो भने के हुन्छ, होइन? किनकि पछिल्लो पटक यदि हेर्ने हो भने 2079को चुनावमा, पछिल्लो चुनावमा हेर्ने हो भने काङ्ग्रेस एमाले दुईटा पार्टीकै 50% जतिको मत रहेछ क्या है। अघिल्लो वर्षमा हेर्ने हो भने टोटल चाहिँ 1 करोड 79 लाख व्यक्तिको नाम चाहिँ मतदाता नामावलीमा रहेछ, होइन? अनि त्यसमा चाहिँ 61%ले मात्रै चाहिँ मत खसालेको रहेछ कि। अब कति पर्सेन्ट त बदर पनि भयो होला। 61%ले मत खसालेको छ। त्यसको अर्थ के हो भने करिब करिब 40% व्यक्ति चाहिँ मतदान गर्न गएका छैनन्। त्यो उहाँहरूको आफ्नो व्यक्तिगत कुरा होला, त्यो छुट्टै कुरा। तर 40% भनेको सामान्य कुरा होइन नि त, मतदाता नामावलीमा नाम भएका व्यक्तिमध्ये, होइन? 40% मतदान गर्न नजानुको एउटै अर्थ के लाग्छ भने they expect some fresh के, they expect some new leader, होइन? कुनै राजनीतिक दलमा आबद्ध नभएको अथवा भनौँ एउटा फ्रेस इमान्दार नेताको अभावमा मतदान नगरेको त हो नि, होइन त? हामीले भन्छ नि पार्टीको झोले अथवा पार्टीको कार्यकर्ता भन्छ नि, त्यो नभएको, त्यो के अरे मासु भात र पैसामा बिक्ने भन्छ नि, त्यो नबिकेको मानिसहरू हो नि त।
होइन, अब तपाईँ जेनजी भन्नुहोस् अथवा चाहिँ स्वतन्त्र नागरिक भन्नु, जसरी भन्नुहोस् है, यदि हामीले अब देशमा साँच्चै परिवर्तन खोजेका हौँ, अब हामीले प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपतिको व्यवस्था खोजेका हौँ, साँच्चै नै एउटा चाहिँ देशलाई अगाडि बढाउन यो सुनौलो अवसर हो। किनकि अबको चुनाव पनि निष्पक्ष सरकारले गराउँदैछ भन्नेमा हामी विश्वास गर्न सक्छौँ, होइन। हिजोको दिनमा काङ्ग्रेस थियो, एमाले थियो, अलिकति मनमा डाउट पनि हुन्थ्यो होला, तर अब हामी एटलिस्ट त भन्न सक्छौँ नि त, किनकि हामी जसलाई बेसी भरोसा गरेका छौँ, योग्य व्यक्ति ठानेका छौँ, उहाँहरूकै हातमा सरकारको चाबी छ। सो अबको निर्वाचन निष्पक्ष हुनेमा चाहिँ हामी आशावादी छौँ, म आशावादी छु। त्यसले गर्दाखेरि दुईवटा काम तुरुन्त गर्नु पर्यो। यदि तपाईँ जेनजीको समूहले भन्नु अथवा स्वतन्त्र हैसियतको नागरिक भन्नु, तपाईँ सबै मिल्नु पर्यो, चाहे बालेन शाह भन्नुहोस्, चाहे हर्क साम्पाङ भन्नुहोस्, मिल्नु पर्यो। त्यसपछि अब तपाईँले तुरुन्तै चाहिँ एउटा चाहिँ फेस, होइन, फेस अफ चेन्ज को लिडरसिप कसले गर्ने है, राजनीतिक दल खोल्नु पर्यो, किनकि दल खोलेरै आउनुपर्छ संसद भवनमा, होइन, त्यो स्वतन्त्र आएर चाहिँ हुनेवाला केही पनि छैन। दल खोल्नु पर्यो। दल खोलिसकेपछि दलको एउटै उद्देश्य हुनु पर्यो क्या, त्यो चाहिँ के हो, धारा 274 है, तपाईँ मिसनै भन्नुहोस्, धारा 274 संशोधन गर्ने। दल खोलिसकेपछि चाहिँ अर्को एउटा मेरो के पनि सुझाव हो भने संविधान है, संविधान सानो पनि पाइन्छ। अनि यो संविधान चाहिँ सबै नागरिकलाई त अब सम्भव नभएसम्म एउटा चाहिँ निर्वाचन क्षेत्र अनुसार चाहिँ हामीले संविधान दिएर चाहिँ एउटा बहस गर्नुपर्ने हुन्छ, संविधान अध्ययन गर्नुपर्ने हुन्छ। त्यो हावाको भरमा मात्र बोलेर हुँदैन, होइन। त्यही भएर अब फेस अफ चेन्ज को व्यक्ति चाहिँ हाम्रो यो राजनीतिक दलबाट चाहिँ यो व्यक्ति चाहिँ हामी नेक्स्ट प्राइम मिनिस्टर बनाउँदैछौँ, होइन, हामी संसदमा जान्छौँ। अनि 275 स्थानमा मिनिमम 138 त आउनुपर्छ बहुमतको लागि, होइन। नभए त्यहाँ हामी पनि फेरि गएर त्यो पुरानो दल जस्तै गरी फेरि सरकार गिराउने ढाल्ने, एकले अर्कालाई दोष लगाउने मात्रै रहन्छ। भन्नुहोस्, बरु भोटै नहाल्नुहोस्, होइन, बरु भोटै नदिनुहोस्, केही फरक परेन। तर भोटै दिँदाखेरि बहुमतै आउनु पर्यो। 165 प्रत्यक्ष निर्वाचित, 110 समानुपातिक। यहाँ प्रदेशको कुरा भएन अहिलेको लागि, होइन। त्यसमा 138 मत चाहिँ बहुमत आउनु पर्यो। अनि बहुमत आइसकेपछि तपाईँले को व्यक्तिलाई चाहिँ तपाईँ लिडरसिप दिँदै हुनुहुन्छ, होइन, उहाँले क्लियरली भन्नु पऱ्यो कि मेरो भिजन चाहिँ यस्तो हुन्छ। अब हाम्रो संविधानको एउटै उद्देश्य भनेको प्रतिनिधि सभामा जाने, बहुमत प्राप्त गर्ने, त्यसपछि 274 को धारामा टेकेर धारा 76 को जुन संसदीय दलबाट आउने जुन छ प्रधानमन्त्री छ त्यो व्यवस्थालाई हटाउने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने वा राष्ट्रपति बनाउने, त्यसपछि अर्को चुनाव गर्ने। अर्को चुनाव त गर्नै पर्छ, प्रत्यक्ष निर्वाचित चुनाव त गर्नुपर्छ त्यसको लागि त, होइन। यसै पनि यो 2082 को चुनाव मध्यावधि हो, 2084मा फेरि चुनाव गर्नै पर्छ, होइन, मध्यावधि निर्वाचन हो यो। त्यही भएर मेरो सुझाव चाहिँ के हो भने अहिलेको यो जो अब जेनजी हुनुहुन्छ अथवा को हुनुहुन्छ, तपाईँहरू लाग्नु पऱ्यो क्या, होइन। यहाँ अब तपाईँको काङ्ग्रेस एमाले ग्रुपहरू भटाभट, होइन, सुरु भइसके, एउटा योजना सुरु भइसक्यो, स्ट्राटेजिक प्लान सुरु भइसक्यो, होइन। त्यही भएर यो हेर्नु पर्यो। मैले अघि पनि भने 40% मतदाता बाहिर बसिरहेका छन्, होइन, मत हालेका छैनन्, होइन। अब हामीसँग मोटामोटी 5 महिना मात्र बाँकी छ होला है। अब दसैँ आउँछ, तिहार आउँछ, छठ पर्व आउँछ, के आउँछ त्यो आउँछ, होइन। अनि फेरि चुनावमा पुरानै दल आउने, अनि पुरानै दल आएर फेरि चाहिँ व्यवस्था उनीहरूकै हातमा गइसकेपछि त यो आन्दोलनको केही औचित्य रहँदैन नि, होइन। त्यही भएर मेरो चाहिँ एउटा सुझाव हो यहाँहरू समक्ष, यहाँलाई के लाग्छ प्लिज कमेन्ट गर्नुहोला। राजनीतिक दल स्थापना गर्नु पर्यो, कसले लिडिङ गर्ने हो? पहिलाको जेन जस्तो हुनु भएन क्या, लिडरसिप कसले गर्ने थाहै छैन, लिडर आउनु पर्यो। ल एकछिनलाई मानौँ, ल हर्क साम्पाङ भनौँ, फेसबुकमा पोस्ट लेखेर हुँदैन। तपाईँ धरानको मतलब मेयर पद छोडेर आउनुहोस्, तपाईँ 165 निर्वाचन क्षेत्र डुल्नुहोस्, होइन, कार्यकर्ता बनाउनुहोस्, दल स्थापना गर्नुहोस्, त म भन्ने कुरा छोड्नुहोस् अहिलेको लागि, होइन। एउटा भिजन लिएर आउनुहोस्। 10 वर्षमा 10,000 मेगावाट बत्ती निकाल्ने टाइपको चाहिँ होइन है, फेरि गाली गलोच नगर्नुहोस्, फेसबुकमा पोस्ट गरेर जस्तो सजिलो हुँदैन, होइन। एउटा भिजन लिएर आउनु पर्यो, प्लानिङ लिएर आउनु पर्यो, आर्थिक अवस्था सामाजिक अवस्थामा यो यो गर्ने भनेर 1 2 3 गर्दै लिएर आउनुहोस्, जनता घर घर जानुहोस्, संविधान दिनुहोस्, बाँड्नुहोस् बरु, त्यसपछि निर्वाचनमा सहभागी हुनुहोस् र हामी सबैले मत दिउँ र देशलाई नयाँ परिवर्तनमा लिएर जाउँ। होइन भने फेरि एका देशमा भन्ने कथा हुन्छ। यहाँलाई के लाग्यो प्लिज कमेन्ट गर्नुहोला। हस्, thank you.